सुदूर पश्चिम नेपालको एउटा जिल्ला बझाङ। तर के यो साँच्चै एउटा जिल्ला मात्रै हो वा यसको नाम पछाडि कुनै गौरवशाली लुकेको इतिहास पनि छ? लौ त आज यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ न। हो, बझाङ केवल एउटा जिल्लाको नाम मात्रै होइन, यो त एउटा पुरानो, एकदमै शक्तिशाली र स्वतन्त्र राज्यको कथा हो। तर प्रश्न उठ्छ नि, आखिर यो नामको मतलब के हो र यो कसरी रहन गयो? ल, सबैभन्दा पहिले यही नामको रहस्यबाटै सुरु गरौँ। एकछिन सोचौँ त, त्यो समय जब नेपालमा एउटै देश होइन, दर्जनौं साना साना राज्यहरू थिए। हो, तीमध्येकै एउटा थियो सुदूरपश्चिमको शक्तिशाली पहाडी राज्य बझाङ, जसको आफ्नै छुट्टै पहिचान, आफ्नै छुट्टै अस्तित्व थियो। त्यसो भए यो बझाङ भन्ने नाम आखिर आयो कहाँबाट त? आउनुहोस्, यस बारेमा चलेका तीनवटा मुख्य धारणाहरू हेरौँ। पहिलो धारणा अनुसार यो नाम कतै बाहिरबाट आएकै होइन, यहीँको माटो र मान्छेको चरित्रबाटै बनेको हो। बजको अर्थ हुन्छ बलियो वा साहसी, अनि अङ्गको अर्थ भयो भाग वा क्षेत्र। भनेपछि के भयो त? साहसीहरूको भूमि। अब दोस्रो धारणाले चाहिँ यसको भूगोललाई हेर्छ। सोच्नुहोस् त, चारैतिर अग्ला अग्ला पहाड, गहिरा खोज। बझाङ त आफैमा एउटा प्राकृतिक किल्ला जस्तो थियो नि, बाहिरी आक्रमणबाट सधैँ सुरक्षित। हो, सायद यही प्राकृतिक सुरक्षा कवचले गर्दा नै यसको नाम यस्तो रहन गएको पो हो कि। अनि तेस्रो मान्यता त झन रमाइलो छ, लोककथामा आधारित। के भनिन्छ भने कुनै जमानामा यहाँ बझ नाम गरेका एकदमै शक्तिशाली प्रतापी राजा थिए रे। हो, उनैको सम्मानमा यो ठाउँको नामै बझाङ राखियो। अब नामको कथा जे भए पनि एउटा कुरा त पक्का हो, बझाङ साँच्चीकै एक शक्तिशाली राज्य थियो। तर कसरी? के थियो त यसको शक्तिको स्रोत? यसको शक्तिको सबैभन्दा ठूलो आधार थियो यहाँको राजपरिवार। यहाँ शासन गर्ने राजाहरू सामान्य थिएनन्। उनीहरू शक्तिशाली कत्युरी वंशका उत्तराधिकारी मानिने ठकुरी राजाहरू थिए। हो, यही वंशले उनीहरूको शासनलाई एकदमै बलियो र सम्मानित बनाएको थियो। यो राज्य कतिसम्म शक्तिशाली थियो भन्ने कुरा त यहाँबाटै थाहा हुन्छ। यसको आफ्नै सेना थियो, आफ्नै प्रशासन, न्याय दिने प्रणाली पनि आफ्नै, अनि कर उठाउने संयन्त्र पनि छुट्टै। चैनपुरको दरबारबाट चल्ने यो राज्य भन्नुको मतलब हरेक हिसाबले एक पूर्ण, आत्मनिर्भर र सार्वभौम राज्य थियो। ल, अब प्रश्न आउँछ, यस्तो शक्तिशाली राज्य आखिर कसरी एकीकृत नेपालको एउटा हिस्सा बन्न पुग्यो त? कुरा हो 18औं शताब्दीको, जब गोर्खा राज्यले नेपाल एकीकरणको अभियान थाल्यो। बझाङ जस्ता शक्तिशाली राज्यहरू पनि त्यो प्रक्रियामा जोडिन पुगे। यसरी एउटा स्वतन्त्र राज्यबाट यो एकीकृत नेपालको एउटा एकदमै महत्त्वपूर्ण हिस्सा बन्यो। तर यहाँ एउटा एकदमै रोचक कुरा छ। यो एकीकरण कुनै लडाईँ, कुनै रक्तपातबाट भएको थिएन। बिल्कुल होइन। यो त एउटा शान्तिपूर्ण सम्झौताबाट भएको थियो। बझाङले एकीकृत नेपालको सार्वभौमिकता स्वीकार्यो र त्यसको बदलामा यहाँका राजाले आफ्नो क्षेत्रीय अधिकार भने कायमै राख्न पाए। तर बझाङको कथा इतिहासको पानामा मात्रै सीमित छैन है। यसको विरासत त आज पनि, हो आज पनि यहाँको संस्कृति र जीवनशैलीमा छर्लङ्गै देखिन्छ। आज पनि त्यहाँको प्रसिद्ध देउडा नाच हेर्नुहोस् वा त्यहाँका मौलिक लोकगीतका भाकाहरू सुन्नुहोस्, अनि खप्तडको त्यो पवित्र भूमिमा पुग्नुभयो भने हो, त्यहीँ त्यो पुरानो बझाङको आत्मा भेटिन्छ। यहाँ बस्ने सबै समुदायले मिलेर त्यो गौरवशाली विरासतलाई आजसम्म पनि जिउँदो राखेका छन्। त्यसैले अन्त्यमा के भन्न सकिन्छ भने बझाङ केवल एउटा जिल्लाको नाम मात्रै होइन, यो त एउटा गौरवशाली स्वतन्त्र राज्यको जिउँदो जाग्दो इतिहास हो। यसको नाम, यहाँका कथाहरू अनि यहाँको संस्कृतिले आज पनि हामीलाई त्यो समयको याद दिलाउँछ जब यो भूमि आफैमा एक सार्वभौम थियो।